नमस्कार साथीहरू, आज हामी एक यस्तो विषयमा कुरा गर्दैछौँ जुन धेरैको मनमा हुन्छ तर खुलेर सोध्न सकिन्न, यौन उत्तेजना। के यौन इच्छा कम हुनु सामान्य हो? के यौन शक्ति बढाउन औषधि मात्र उपाय हो? र यदि हो भने कुन औषधि सुरक्षित छ? आज हामी वैज्ञानिक ढङ्गबाट यस्ता सबै प्रश्नको उत्तर खोज्नेछौँ। यदि तपाई यौनसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू मेटाउन चाहनुहुन्छ भने अवश्य नै यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यौन उत्तेजना कम हुनुको कारण। हामी यौन उत्तेजना कम हुनुको धेरै कारणहरू पाउँछौँ, जस्तै तनाव र मानसिक थकान, हार्मोनको असन्तुलन जस्तै टेस्टोस्टेरोन घट्नु, शारीरिक समस्या जस्तै मधुमेह, उच्च रक्तचाप, औषधिको साइड इफेक्ट, सम्बन्धमा असन्तुष्टि। यौन इच्छा शरीर र मन दुवैको सन्तुलनमा भर पर्छ। त्यसैले समस्या समाधान पनि दुवै पक्षबाट हुनुपर्छ। यौन उत्तेजना बढाउने औषधिहरू। अब कुरा गरौँ औषधिहरूको, तर स्पष्ट गरौँ, हामी कुनै जादुको चमत्कारी औषधि होइन, वैज्ञानिक रूपमा सिद्ध औषधिहरूबारे बोल्दैछौँ। नम्बर 1 मा छ सिल्डेनाफिल भियाग्रा। यो पुरुषको इरेक्टाइल डिसफङ्सनमा प्रयोग हुन्छ। यसले रक्त प्रवाह बढाएर उत्तेजना गर्न सहयोग गर्छ। यो औषधि डाक्टरको सल्लाह बिना सेवन गर्नु हानिकारक हुन सक्छ। 2 नम्बरमा छ टाडालाफिल सियालिस। यो लामो समय काम गर्ने औषधि हो। यसले इरेक्सन लम्ब्याउन मद्दत गर्छ। यो औषधि यौन सम्पर्क गर्नुभन्दा 30 मिनेट अघि लिने। 3 testosterone replacement therapy. यदि टेस्टोस्टेरोन कम छ भने इन्जेक्सन, जेल वा पिल्समा पाइन्छ। नियमित टेस्ट र चिकित्सकको निगरानी अनिवार्य गराउनु पर्दछ। 4 हर्बल सप्लिमेन्ट्स सावधानी साथ। यस अन्तर्गत अश्वगन्धा, शिलाजित, गोखरू आदि पर्दछन्। आयुर्वेदिक असर तर वैज्ञानिक प्रमाण अझै सीमित रहेको तथा नक्कली वा डुप्लिकेट सामानहरूको प्रयोगबाट जोगिनुहोस्। 5 फ्लोबान्सेरिन आदि महिलाका लागि। विशेष गरी महिलाहरूको यौन इच्छा बढाउन यो औषधिको प्रयोग गरिन्छ। महिलाहरूको मस्तिष्कमा सेरोटोनिन सन्तुलन सुधार गराउन यसले मद्दत गर्दछ। यो औषधिमा साइड इफेक्टको जोखिम हुन्छ, त्यसैले डाक्टरको सल्लाहमा मात्र सेवन गर्नु राम्रो हुन्छ। 6 ब्रेमेलानोटाइड बायोलेजे। एफडीएले स्वीकृत गरेको महिलामा कामेच्छा बढाउन प्रयोग हुने यो इन्जेक्सन डाक्टरको सल्लाहमा मात्र प्रयोग गर्नुपर्दछ। औषधिको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा। डाक्टरको सल्लाह बिना औषधि सेवन नगर्नुहोस्। यदि तपाईमा शरीरको समस्या, हृदय, कलेजो आदि अनुसार फरक असर हुन सक्छ। अन्य औषधिसँग प्रतिक्रिया हुन सक्ने भएको हुँदा डाक्टरको सल्लाह बिना औषधि सेवन नगर्नुहोस्। समय अनुकूल मनोवैज्ञानिक काउन्सिलिङ पनि धेरै अवस्थामा उपयोगी हुन्छ। प्राकृतिक विकल्पहरू। अब कुरा गरौँ प्राकृतिक विकल्पहरूको। यदि तपाई औषधिमा निर्भर हुन चाहनुहुन्न भने यी प्राकृतिक उपायहरू पनि उत्तम छन्, जस्तै नियमित व्यायाम। यसले रक्त प्रवाहमा सुधार, टेस्टोस्टेरोन बढाउनमा सघाउ पुर्याउँदछ। सन्तुलित आहार, जिङ्क, भिटामिन र ओमेगा 3 युक्त खानेकुराहरू नियमित रूपमा प्रयोग गर्न सकेमा निकै प्रभावकारी हुन सक्छ। तनाव घटाउने उपाय। बिहानको समय वा आफूलाई अनुकूल समय मिलाएर ध्यान, योग गर्नाले मन, मस्तिष्क तथा शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुनुको साथै तनाव घटाउन यसले मद्दत पुर्याउँछ। त्यसैले भरपर्दो सम्बन्ध निर्माण गर्न भावनात्मक निकटता यौन उत्तेजनाको जड बन्न सक्छ। आम मिथक र सत्य। भियाग्रा खायो कि रातभर जागा रहन्छ। गलत, असर व्यक्तिमा फरक पर्छ। जडीबुटी भनेको निष्कर्षरहित सुरक्षित हो। गलत, अधिक मात्रामा खतरनाक हुन सक्छ। महिलालाई यौन उत्तेजना बढाउने औषधि छैन। गलत, तर सावधानी साथ प्रयोग आवश्यक। साथीहरू, आजको जानकारी तपाईलाई उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। के तपाईले यस्ता कुनै औषधि प्रयोग गर्नुभएको छ? तपाईको अनुभव कस्तो रह्यो? तपाईको विचारले अरूलाई पनि मार्गदर्शन मिल्न सक्छ। यो भिडियो केवल जानकारीको लागि हो।
कुनै पनि औषधि प्रयोग गर्नु अघि चिकित्सकको सल्लाह अनिवार्य रूपमा लिनुहोस्।